अब यो घर बनाउँदा हामीले लगभग सबै काम गऱ्यौँ। डिपिसी, यहाँ त पानी ट्याङ्की पनि छ कि, पानी ट्याङ्की, सेपी ट्याङ्की,
हो हो, उतापट्टि।
सबै होल।
सोकपिट, कम्पाउन्ड एज ए होल गर्दा त्यो 25-26 भेट्यो उहाँको।
अह अह। ए, 25 26।
तपाईँको नर्मली डिपिसीमा त 5देखि 7 त डिपिसीमा जान्छ, भनेको 18देखि 20 लाख चाहिँ हाम्रो प्यानल र फिनिसिङ काममा गयो कि।
ओ हो हो। ए ए अह अँ,
किचन पनि त्यसमै बनाइदियो हामीले, टोयलेट बाथरुम दुईवटा छ, त्यो पनि छ। त्यो हिसाबमा त्यो 24-25मा बनाइयो।
बन्यो। त्यस्तो केही छैन नि होइन, किनभने
अरूहरू उता बसेको आएको नि यहाँ एकैछिन दिउँसो एकैछिन बस्दा चाहिँ शीतलै रहेछ अरूभन्दा त भन्नुहुन्छ कि। किन माइजूहरूले दिउँसोभरि यहाँ बस्नुहुन्छ, शीतलै रहेछ हाम्रोभन्दा त यहाँ भन्नुहुन्छ कि अरूहरूले नि।
ए अँ ए ए, यता सटर पनि निकालिएको रहेछ होइन यो चाहिँ?
उहाँले सुरुमा बाबु मलाई सटर चाहियो भन्दै हुनुहुन्थ्यो।
अँ ए अँ, केही गर्ने विचार थियो होला।
सटर एउटा केही गर्ने विचार थियो भनौँ न, नजिक नजिकै स्कुल थियो, त्यही भएर उहाँले सटर बनाउने किन प्लानिङ गरिराख्नु भएको थियो।
हजुर हजुर। ए हजुर, अँ।
एउटा, दुईवटा, तिनवटा रुम भयो।
ओहो हो, यो एउटा रुम भयो, दुईवटा, तिनवटा।
अनि तपाईँ यो रुमको लागि एट्याच टोयलेट बाथरुम छ, यो चाहिँ कमन भयो।
ए ए ए ए, यो चाहिँ कमन वासरुम भयो होइन?
हजुर,
कमन वासरुम यसरी निकाल्न सकियो। अनि यो साइडमा उहाँहरूको ढोका छँदैछ यतापट्टि, अघि भनिहाल्यौँ ओपन स्पेस, पानी ट्याङ्की पनि यतापट्टिबाट राखिएको छ।
पहाडी चाहिँ ओपन स्पेस भयो।
चट्टै के आनन्द के छ है घर त।
मेरो फोन नम्बर 9856085319, त्यसमा फोन गर्दा पनि हुन्छ, मेसेज छोड्दा पनि हुन्छ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोसँगै पछाडि देखिरहेको घर अनि तपाईँलाई यसको बारेमा जानकारी दिनलाई चाहिँ म आइपुगेको छु है। पोखरामै छु, पोखराकोमा बनेको घर हो यो चाहिँ। विशेष गरी हाइल्यान्ड इन्जिनियरिङले बनाएको घर, फाउन्डेसन्सदेखि नै मजाको चट्ट परेको घर, बाहिर देख्दाखेरि पनि कस्तो मजाको कम्पाउन्ड त्यस्तै राम्रो बनाउनु भएको छ। अझ कम्पाउन्डभित्र छिरिसकेपछिको फुलबारी अगाडिको यो स्पेस त्यस्तै राम्रो है। यस्तो राम्रो घर चाहिँ पोखरामा बनिरहेको छ। हामी पनि यस्तो घरहरू बनाउन सक्छौँ। एसवाई प्यानल, यदि तपाईँ एसवाई प्यानल सम्बन्धी चाहिँ तपाईँलाई इन्ट्रेस्ट लागिरहेको छ अथवा बनाऊ कि क्या हो घर राम्रो हुने रहेछ भन्ने लागिरहेछ भने बिना कुनै हिचकिचाहट तपाईँले बनाउन सक्नुहुन्छ। म नवीन सरसँग पनि कुरा गर्छु। नवीन सर आउनुहोस् न। र नवीन सरहरूले बनाउनु भएको घर हो यो चाहिँ। कति जति भयो सर यो घर बनेको? नमस्ते सर।
यो बनेको त लगभग 2.5 वर्ष भयो क्या, 2, 2.5मा चलिरहेको छ घर।
2.5 वर्षै भइसक्यो। ओहो हो हो, धेरै भइसकेको छ होइन? 2.5 वर्ष भइसकेको छ यो बनेको।
हजुर हजुर।
अगाडि कस्तो राम्रो कम्पाउन्ड निकालिदिनु भएको है यो। हेर्नु न यहाँ कस्तो मजा आएको तरकारी खेतीहरू भएको, फुलहरू मस्त र बनाउनु भएको छ। यतातिर पनि लगाइराख्नु भएको रहेछ फ्रुट्सहरू, खानेकुराहरू है, यस्तो राम्रो। यतातिर पनि हेरौँ न सर है, आरपी प्यानल प्रयोग भएको छ होइन यसमा सबैतिर?
यसमा आरपी प्यानल अनि युपिभिसी पनि एसवाईकै युज भयो।
ए हजुर, यता पनि रहेछ स्पेस त है।
यता ब्याकमा पनि स्पेस छ उहाँको।
ओहो हो, बाहिरपट्टिबाट ग्रिल पनि राख्न मिल्यो, बाहिरपट्टिबाट राखिदिनु भन्नुहुन्छ नि भित्रबाट।
हाम्रो ग्रिल चाहिँ भित्रपट्टि राखेको छ यसमा।
यता चाहिँ बाहिर रहेछ, यता चाहिँ भित्र रहेछ।
हजुर,
ल, यता चाहिँ भित्र राख्नु भएको छ। यसरी ग्रिल भित्रपट्टिबाट पनि राख्न मिल्यो, चट्ट लाएर जाली युपिभिसीकै प्रयोग गरिएको छ नवीन सर। अनि यो साइडमा चाहिँ पानी,
यो साइडमा पहाडी पानी ट्याङ्की, सिपी ट्याङ्की, सोकपिट, यहाँ धेरै कुरा छ यसमा फेरि।
सो यो सेफ्टी ट्याङ्की भयो, पानी ट्याङ्की भयो, अब यो जमिन भयो।
हजुर,
कस्तो मजाको जमिन रहेछ है उहाँहरूको यो चाहिँ।
यस्तो हो फेरि उहाँको जमिन चाहिँ छ, फेरि हाम्रो फेवातालको पानी छ नि त, यसको फेरि एउटा मापदण्ड पनि छ कि फेरि यो भित्र घर बनाउनु पाउने, यता नपाउने भन्ने मापदण्ड पनि छ।
अँ अँ ए अँ ए अँ, त्यो हिसाबमा बनाएको भयो है।
त्यो हिसाबमा हजुर त्यसरी बनाउँदाखेरि अलिकति मापदण्ड छोड्न पऱ्यो।
त्यसो भए यो फेवातालको पानी भयो।
पहाडी छोडेको भागमा चाहिँ ओपन स्पेस रहेको।
ए, यो फेवातालको पानी आउने ठाउँ हो यो चाहिँ।
हजुर, यो चाहिँ फेवातालको पानी आउने ठाउँ हो।
ए, यताबाट फेवातालको पानी त्यो मापदण्ड अनुसार बस्दाखेरि चाहिँ यताको पार्ट छोडियो।
पहाडी ठाउँ बढिरह बस्यो कि यसमा।
ए अँ
खासमा घर पहाडी यो अगाडि बस्नुपर्ने, तर मापदण्डले गर्दाखेरि पहाडी बस्न गयो।
हजुर, पछाडि धेरै बस्यो है।
हजुर
ओके, सो पछाडि यस्तो एउटा आफ्नो आफ्नो मापदण्ड अनुसार चल्ने भयो। यो चाहिँ पछाडिको साइड भयो होइन?
हजुर।
पछाडिको साइड पनि अब बालीसाली भएको भएर हामीले चट्ट खोल्न मिल्यो, यस्तो राम्रो भयो। आरपी प्यानल कति एमएमको प्रयोग गरिएको छ सर यसमा?
यस्तो नर्मल्ली हामीले पोखरामा आरपी प्यानल 75 mm नै युज गर्छ बाहिरपट्टि। भित्रको लागि तपाईँको 50 पनि युज गर्न मिल्यो, अब 75 पनि युज गर्न मिल्यो।
हो हो,
यसमा चाहिँ 75 नै छ फेरि भित्र।
ए 75 नै प्रयोग गरिएको छ यसमा है।
हजुर,
अब पोखराको वेदरको कारणले गर्दाखेरि पनि होला है 75 mm, अलिकति गर्मी नै हुन्छ नि त उप्प।
वेदर पनि भयो, प्लस फेरि हाम्रो यो झ्यालको सेक्सनलाई पनि 75 चाहिन्छ कि 50मा पनि हुन्छ हुनलाई, तर अलिक झ्यालको सेक्सन नपुग्ने भएर हामीले 75 नै रेकमेन्ड गर्छौँ।
ए अँ हजुर। ए यता सटर पनि निकालिएको रहेछ होइन यो चाहिँ?
उहाँले सुरुमा बाबु मलाई सटर चाहियो भन्दै हुनुहुन्थ्यो। सटर एउटा केही गर्ने विचार थियो भनौँ न, नजिक नजिकै स्कुल थियो, त्यही भएर उहाँले सटर बनाउने किन प्लानिङ गरिराख्नु भएको थियो।
ए अँ, केही गर्ने विचार थियो होला। हजुर हजुर। ए हजुर, अँ, तर पछि अहिले सटर युज प्रयोग भएको छैन।
छैन, अहिले रुम नै युज भइरहेको उहाँको।
ए अँ, अनि यो जाली ढोका भइहाल्यो हाम्रो है।
एसवाई प्यानलमा हामीले जाली ढोकादेखि लिएर सबै ढोकाहरू मजाले प्रयोग गर्न सक्छौँ, बलियो बनाउन सक्छौँ। एउटा ढोका भयो। दिदी यता व्यस्त हुनुहुन्छ, नमस्ते।
दिदी नमस्ते।
दिदी कतिको व्यस्त हुनुहुन्छ?
ठिकै हो, बस्नु बसाइ।
बसी बसाई एसवाई प्यानलको घरमा बसिरहनु भएको छ, बसी बसाई ठिक छ?
हजुर हजुर। ठिकै छ।
दिदीको नाम चाहिँ नि दिपाजी।
दिपा भट्टचन। हजुर।
दिपा दिदीलाई चाहिँ एसवाई प्यानलको कति भयो तपाईँहरू यहाँ सर्नु भएको? बनेको त 2-2.5 वर्ष भइसकेको छ है।
एक वर्ष बढी भइसक्यो बसेको त।
2 वर्ष लाग्यो।
ए एक वर्षको बसाइमा एसवाई प्यानलको घर कस्तो लाग्यो त नि?
हजुर। ठिकै छ बस्ने, आफूलाई अब गर्मीमा नि उस हुन्छ, ठिकै छ बस्ने, परिवारलाई ठिकै छ।
ए हो, जस तपाईँ सन्तुष्ट हुनुहुन्छ घरदेखि, त्यस्तो तपाईँले सोचेको भन्दा फरक त भएन होइन?
हजुर।
जे होस् राम्रै भयो दिदीलाई।
ठिकै, राम्रै भएछ, ठिकै भएछ, आफूलाई परिवारलाई ठिकै छ यो यतिको।
दिदी
ए ए ए ए जस्तो अरूहरूको घर त यता वरिपरि छैन, तपाईँको यस्तो घर छ नि त, त्यो हिसाबले तपाईँलाई ए ए फर्स्ट पहिलो भयो होइन?
हजुर। फर्स्ट हो यो टोलमा यो। हजुर, पहिलो हो।
पहिलो हुँदै गर्दाखेरि टोलकाहरूले पनि मस्तै पहिला पहिला त अवलोकन गर्यो होला नि है?
कति हेर्न आइसक्यो, हेर्ने यताउता उहाँहरूको नम्बर माग्यो, नम्बरहरू माग्नुहुन्छ, मैले नम्बर दिइसकेको छु के अरे कतिजनालाई।
कतिजनालाई बनाइदिएँ है,
ए ए जस तपाईँले तपाईँको घर मन पराउने धेरै भेट्नु भएको छ।
नम्बर दिँदै उहाँको। सबै आएको, ए आएको आयो, दिनमै दुईजना, कहिले कहिले हप्तामा एकजना आएको आयो।
आएको आइ चाहिँ हुन्छन्, भेटिरहन् मान्छेले अलि अब नयाँ नयाँ
भेटिराख्यो दिदी होइन।
यो कलेजको नि आएको थियो एकचोटि,
लाग्छ। ए ए हजुर हजुर।
पारी कलेजमा चाहिँ
पारी कलेजको नि आएको थियो कि एकचोटि
ए अँ
उनीहरूको खै माथि थप्ने भन्दै भन्दै थियो।
बनाउने भनेर उनीहरूले हेर्न आएको थियो, सोधेको थियो हामीलाई, अब हामी बल्ल नयाँ नयाँ हो भनेर अनि बल्ल।
ए अँ हजुर हजुर। ए त्यो हिसाबले चाहिँ तपाईँलाई एकदम राम्रो लागेको छ। त्यसो भए सबैजनाले मन पराइदिए, त्योभन्दा पनि आफूलाई मन पर्नु पर्यो नि त होइन?
राम्रो लाग्छ। सबैले मन पराएको छ।
त्यो पनि मन परेछ।
आफूलाई अब परिवारलाई सबैलाई ठिक भयो नि त्यो।
हो भछ है। तपाईँको घर यसो देखाउँछौँ है त हामी, हुन्छ? जस्तो यो चाहिँ किचन भयो, यस किचन अनि त्यसपछि लिभिङ पनि भयो।
किचन लिभिङ पनि भयो, अनि उहाँको एउटा दुईवटा तिनवटा रुम भयो।
अह ओहो, यो एउटा रुम भयो, दुईवटा, तिनवटा।
अनि तपाईँ यो रुमको लागि एट्याच टोयलेट बाथरुम छ, यो चाहिँ कमन भयो।
ए ए ए ए यो चाहिँ कमन वासरुम भयो होइन?
हजुर,
कमन वासरुम यसरी निकाल्न सकियो। अनि यो साइडमा उहाँहरूको ढोका छँदैछ, यतापट्टि अघि भनिहाल्यौँ ओपन स्पेस, पानी ट्याङ्की पनि यतापट्टिबाट राखिएको छ।
पहाडले चाहिँ ओपन स्पेस भयो।
चट्टै के आनन्द के छ है घर त।
यो चाहिँ फेरि उहाँको यो ब्याक साइडले गर्दा अलिक ठुलो बनाउन मिल्थ्यो, ब्याक साइडमा ठाउँ छोड्नै पर्यो।
हजुर हजुर हजुर
अनि तपाईँको फेरि अगाडि त अलिकति कम भाग बस्छ कि, अलिकति पहाडी बनाउनु पाएको भए हामीले अरू डिजाइन दिन मिल्थ्यो।
हजुर हजुर।
तर के भन्दाखेरि पहाडी मापदण्ड छोड्नै पर्ने, अगाडि पनि छोड्नु पर्ने, ल दुईतिरै छोड्नु परेर अलिकति सानो भयो। तर सानो भए पनि तपाईँको फेरि हाम्रो
चट्ट भए
सानो भयो नि परिवार थोरैलाई,
परिवारलाई चाहिँ पुग्यो फेरि।
थोरै परिवारलाई ठिक्क भएछ।
है, थोरै परिवारलाई चित्त बुझ्दो, ख्याल गर्न पनि सजिलो, हजुरलाई नि सजिलो होइन, प्रत्येक हिसाबमा।
सबै सफा गर्न सजिलो त्यही हो, सफा गर्न रङ लाउनु परेन त्यही हो।
औँलालाई यसो पुछ्दै अनि दिदी
ए अँ रङ त लाउनै परेन नि हामी कहाँ होइन? यता स्टोर रुम जस्तो भयो है,
हजुर, स्टोर रुम थियो।
एउटा स्टोर रुम पनि भयो।
स्टोर रुम। ए जस ओभरअल सबै राम्रो लागेको छ, राम्रो भए रहेछ।
हजुर, राम्रो।
सटर पनि निकाल्नु भएको रहेछ आज तपाईँले।
सटर पछि केही गर्ने भनेर निकालेको
ए
अब बन्द गर्नु पर्ने।
अब बन्द गर्ने पनि भयो
होइन, गर्न पनि सकिन्छ पछि केही होइन?
होइन। पछि अब उसो भयो के अरे, यतातिर अब त्यति नचल्ने भयो कि, कलेजको सिधै उता जाने भयो, यता त अब उसो भयो त्यो कोठा पनि नपुग्ने जस्तो भयो।
ए
त्यो अब पछि अब हेरौँ पर्ला सटर चाहिँ।
ए हो हो, ठिक छ ठिक छ ठिक छ दिदी है।
हजुर हजुर।
जस्तो यो कति सय स्क्वायर फिटमा हामीले यतिको संरचना बनाएको छौँ सर?
यो तपाईँको 700 स्क्वायर फिट छ, 700 स्क्वायर फिट भनेको रुम रुम भयो।
हजुर, 700 स्क्वायर फिट,
अनि तपाईँको अगाडि बरन्डा गर्दा लगभग 800 स्क्वायर फिट पुग्छ।
800 स्क्वायर फिट। माथि एसवाई प्यानलकै रुफिङ प्रयोग गरिएको छ?
यसमा त सबै एसवाईकै युज भयो, तपाईँको झ्याल अनि ब्याक साइडको ढोका, टोयलेटको ढोकाहरू सबै एसवाईको युज भएको छ।
हजुर हजुर हजुर।
यसमा चाहिँ तपाईँको मेन डोरमा चाहिँ फेरि हामीले जाली ढोका राख्नुपर्ने, काठकै राखौँ न भन्नुभयो उहाँले, त्यही भएर अगाडि मेनमा चाहिँ काठकै ढोका राखिदियो हामीले।
काठको राखिदिनु भएको छ हो।
हजुर हजुर, स्टिल डोर राख्नु पऱ्यो।
अरूमा त स्टिल डोर नै छ प्यानलको होइन? बिपिबिसी जाल भयो, स्टिल डोर भयो। ओभरअल धेरै राम्रो बनाएछ है।
ठिक छ, दिदी खुसी भएपछि म पनि खुसी।
हो नि, यता घरबेटी घरबेटी हो नि त, बनाउने मान्छे त खुसी हुनु परिहाल्यो नि होइन?
हो नि, मेन अब बस्ने खुसी भएपछि त त्यतिकै खुसी हुनु परिहाल्यो नि।
त्यति खुसी हुन्छ, त्यो त्यही नै हो।
ओहो हो, तपाईँहरू जस बसेको यत्रो 1-1.5 वर्षै हुन लाग्यो, अब 1-1.5 वर्षमा त तपाईँले प्रत्येक मौसमलाई हेरिसक्नुभयो नि त।
1-1.5 वर्ष
प्रत्येक मौसमलाई हेर्दाखेरि कुनै पनि मौसमले असर गर्छ जस्तो त लागेन होला नि, कि कसो दिदी, के लाग्यो?
होइन, असर त केही नि गर्दैन।
गर्दैन नि होइन?
हजुर।
जस्तो हावा चल्छ के हुन्छ भन्नुहुन्छ, पानी पर्छ के हुन्छ भन्नुहुन्छ, के लाग्यो
अनि अब
केही पनि छैन, ठिकै छ, अब केही नि छैन त्यस्तो हावाको चाहिँ त उस्तो।
दिदीलाई है?
त्यस्तो केही छैन नि होइन? किनभने
अरूहरू उता बसेको आएको नि यहाँ एकैछिन दिउँसो एकैछिन बस्दा चाहिँ शीतलै रहेछ अरूभन्दा त भन्नुहुन्छ कि त्यहाँ माइजूहरूले दिउँसोभरि यहाँ बस्नुहुन्छ, शीतलै रहेछ हाम्रोभन्दा त यहाँ भन्नुहुन्छ कि अरूहरूले नि।
ए अँ ए कुरा पनि राम्रै आउँदो रहेछ नि त्यसो भए आफन्तबाट पनि होइन?
अरूले सबैले त्यही भन्छ, शीतलो रहेछ हाम्रोभन्दा भन्नुहुन्छ कि सबैले।
टेम्परेचरको लागि त राम्रो छ किन भन्दाखेरि
ओहो, तपाईँको थिकनेसलाई जति मेन्टेन गर्छौँ त्यति टेम्परेचरलाई त भइहाल्यो नि।
त्यही नै हो।
रुफिङ एसवाई प्यानल, तपाईँको फल सिलिङ, त्यसमा पनि 75 mm 75 mm भनिसकेपछि त होइन नवीन सर?
हजुर हजुर हजुर
ल ठिक छ। अब यो नवीन सरले कति बजेटमा बनाउनु भयो होला भनेर धेरैको जिज्ञासा पनि होला हजुर है, भनिदिइहाल्नुहुन्छ नवीन सरले।
हजुर।
अनि त्यसपछि म दिदीलाई सोध्छु है त।
ए हुन्छ हुन्छ। यस्तो अब यो घर बनाउँदा हामीले लगभग सबै काम गऱ्यौँ। डिपिसी, यहाँ त पानी ट्याङ्की पनि छ कि, पानी ट्याङ्की, सेपी ट्याङ्की, soak
ओहो, उतापट्टि
सबै हो।
pit, compound as a whole गर्दा त्यो 25-26 भेट्यो मैले।
अह अह ए 25 26।
तपाईँको नर्मली डिपिसीमा त 5 देखि 7 त डिपिसीमा जान्छ, भनेको 18 देखि 20 लाख चाहिँ हाम्रो प्यानल र फिनिसिङ काममा गयो कि।
ओहो ए ए अह अँ
किचन पनि त्यसमै बनाइदियो हामीले, टोयलेट बाथरुम दुईवटा छ त्यो पनि छ। त्यो हिसाबमा त्यो 24-25मा बनाइयो।
बन्यो। जस्तो दिदी 25-26 लाख, 24, 24-25 लाख खर्च भएछ, 24-25 लाख खर्च भएको अनुसारको घर तपाईँहरूले पाउनु भएको छ नि,
पाछ।
तपाईँलाई चाहिँ के लाग्यो? यो घर एकदमै सबै कुराहरू सकिएको छ नि त त्यो बजेटमा, सस्तो लाग्यो कि महँगो लाग्यो सोध्न मन लाग्यो क्या तपाईँलाई नै।
है अब
मलाई त यहाँ कुराहरू आउँछन् नि त होइन, त्यही भएर तपाईँहरूलाई सोध्नु पऱ्यो नि जसले बनाउनु भएको छ, पैसा खर्च गर्नुभएको छ उहाँहरूलाई कि।
है अब हामीलाई त ठिकै लाग्छ क्या त्यतिको त।
हो ठिकै लाग्यो नि होइन, त्यस्तो महँगो त लागेको छैन होइन?
अब सेफ्टी ट्याङ्की सबै खन्नु ठुसुटै गर्दा त
ल ठिक छ।
यस्तो यस्तो हो भने तपाईँको अब फाउन्डेसनलाई हामीले नर्मली घरमा त टुकटुक्क बनायो भने त्यो कम खर्च हुन्छ, तर फाउन्डेसनदेखि बनाउँदा तपाईँको 5-6 हजार लिटरको पानी ट्याङ्की बनाउँदा 2 लाख रुपियाँ खर्च हुन्छ कि।
अब धेरै हुन्छ नि त लाग्छ, अब यतिको त ठिकै हो।
ओहो हो।
पानी ट्याङ्कीमा त्यति खर्च हुन्छ कि मान्छेले यो चाहिँ बुझ्नुहुन्न। घर भने चाहिँ टुकटुक्क घरै घरलाई कति पऱ्यो भन्ने हुन्छ नि त। त्यो हिसाबमा तपाईँ सबै कुरा एनालाइसिस गर्नु पऱ्यो। तपाईँ टाइल गरेछ गरेन, सिलिङ के छ, नर्मली किचन कस्तो बनाएछ, के बनाएछ, टोयलेट बाथरुममा के युज भयो, ती कुराहरूले हाम्रो प्यानललाई कस अलिकति बढाउने हो कि।
ओहो।
टुक्रुको प्यानलको घर मात्र बनाइदिनु कस कम पर्छ, तर भित्र चिज पनि चाहियो नि त हामीलाई त। ती कुरा भनेको त हाम्रो आरसिसी र यसमा म्याच हुन्छ। हाम्रो प्यानलको भनेको तपाईँको सिर्फ वाल, झ्याल, ढोका, छाना हो, त्योभन्दा बाँकी चिज त एक्स्ट्रा छ नि, त्यो कुरा चाहिँ बुझ्नुपर्छ।
ओहो, त्यो पनि बुझ्यौँ भने चाहिँ हामीलाई कस्टमा त्यस्तो गुनासो नहोला होइन?
हजुर हजुर
र नवीन जीलाई चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ, यानि कि हाम्रो आधिकारिक डिलर हुनुहुन्छ हाइल्यान्ड इन्जिनियरिङ पोखराबाट। तपाईँले पनि यस्तै संरचनाको लागि सम्झिन सक्नुहुन्छ, कन्ट्याक्ट गर्न नबिर्सिनु होला।
हजुर, मलाई कन्ट्याक्ट गर्नलाई हजुरले फोन गर्नुहोला। मेरो फोन नम्बर 9856085319। त्यसमा फोन गर्दा पनि हुन्छ, मेसेज छोड्दा पनि हुन्छ, म रिप्लाई गर्नेछु।
हस् हस्, धन्यवाद सर, thank you.
हस्, thank you.